अनि विशेष जानकारी चाहिँ के छ भने नि, स्याटरडे मैले क्लोजिङ भनेर भिडियोहरू मार्फत भनिरहेको हुन्छु, यहाँ आउने कतिजनालाई पनि भनिरहेको हुन्छु र पनि अझै बिर्सिनुहुन्छ होला कि किन हो होइन। कतिजना चाहिँ शनिबारै धेरै आइरहनुहुन्छ बिहानै, अनि म भ्याइरहेको हुँदिनँ, बिहान बन्द छ भन्दाखेरि पनि कतिजना रिसाउनुहुन्छ होइन। मैले अगाडि नै जानकारी गराएको छु, एक दिन त छुट्टी लिनु पऱ्यो नि त हामी पनि होइन र। अनि त्यही भएर शनिबार मर्निङ चाहिँ मेरो छुट्टी हो भने दिउँसो 1 बजे 2 बजेदेखि चाहिँ दोकान खुल्ला रहने कुरा फेरि पनि म जानकारी गराउन चाहन्छु। सङ्क्रान्ति लक्षित सामानहरू चाहिँ मैले थोरै थोरै क्वान्टिटीमा भए पनि झारेको छु ल। सिमल तरुल अनि स्विट पोट्याटो, के अरे सुटुनी, अनि यहाँ पहाडबाट झारेकै यो चाहिँ घर तरुल हुन्छ नि, सेम वन तरुल जत्तिकै टेस्ट भएको एकदमै मिठो छ। यो चाहिँ मैले बनाएर पनि खाइसकेको छु। तिलको लड्डु वाइट अनि त्यसै गरी ब्ल्याक तिलको लड्डुहरू पनि उपलब्ध छ। अनि नयाँ आइटममा चाहिँ सुकुटीको अचारहरू आउँदैछ है। यो चाहिँ हिजै नै सकियो लगभग, त्यही भएर मैले स्याम्पलको लागि यति चाहिँ नबेचिकन राखेको छु। Hello hello everyone guys, good morning. आजको बिहानी सुन्दर बिहानी यहाँहरूलाई हार्दिक हार्दिक स्वागत गर्न चाहन्छु शशिकला युट्युब च्यानलमा, साथै मेरो दोकानमा। अहिलेसम्म भिडियोहरू बनाउन सकिरहेको थिइनँ, कारण मैले पहिला पनि भनिरहेको थिएँ अलिक व्यस्तताको कारणले। अनि अब सङ्क्रान्ति आइरहेछ, यहाँहरूलाई नेपालीमा हार्दिक यो सङ्क्रान्तिको माघे सङ्क्रान्तिको हार्दिक शुभकामना व्यक्त गर्दै मेरो दोकानमा पनि सङ्क्रान्ति लक्षित सामानहरू झरेको छ भनेर भन्न चाहन्छु। आउनुहोला, हार्दिक welcome छ शशिकलाको सानो दोकानमा सबैजनालाई। अनि सागको आइटमहरू गुन्द्रुक हाल्नको लागि पनि हुन्छ भनेर टन्नै नै झारेको छु है। ठुलो ठुलो मुठाहरू छ, सागहरू टन्न छ। अनि त्यसै गरी यो आइटमहरू त भइ नै हाल्यो। र सङ्क्रान्ति लक्षित सामानहरू चाहिँ मैले थोरै थोरै क्वान्टिटीमा भए पनि झारेको छु ल। सिमल तरुल अनि स्विट पोट्याटो, के अरे सुटुनी, अनि यहाँ पहाडबाट झारेकै यो चाहिँ घर तरुल हुन्छ नि, सेम वन तरुल जत्तिकै टेस्ट भएको एकदमै मिठो छ। यो चाहिँ मैले बनाएर पनि खाइसकेको छु, त्यो भएको कारणले। अनि इस्कुसको जराहरू पनि छ, थोरै क्वान्टिटीमा भए पनि अब आउँदैछ मेरो, अझै लिन आउनुहोला भन्न चाहन्छु। अनि यसै गरी सब्जीको आइटमहरूमा विशेष चाहिँ मेरो दोकानमा मैले पहिला पनि भनेको थिएँ, मासुको आइटम चाहिँ धेरै नै चल्ने भएको कारणले मासुको आइटममै अलिक व्यस्त भएर मैले त्यो झार्न सकिरहेको छुइनँ। सङ्क्रान्ति लक्षित यस्तो के भन्छ अरे तिलको लड्डु वाइट अनि त्यसै गरी ब्ल्याक तिलको लड्डुहरू पनि उपलब्ध छ, आउन सक्नुहुनेछ। अनि म एकदम मिलाएर दिइरहेको छु। दामको कुरा गर्नुहुन्छ भने मलाई सम्पर्क गर्न सक्नुहुन्छ र भने। अनि नयाँ आइटममा चाहिँ सुकुटीको अचारहरू आउँदैछ है। यो चाहिँ हिजै नै सकियो लगभग, त्यही भएर मैले स्याम्पलको लागि यति चाहिँ नबेचिकन राखेको छु। अनि यो चाहिँ लिन मिठो छ, एकदमै टेस्टी छ। जसले चाख्नु भएको छ उहाँलाई थाहा नै छ। सानो साइजमा 250 रुपियाँ गोटा सिकुटीको अचार लगभग 2000 केजीको 2000 छ भने यो सानो सानो प्याकेटमा चाहिँ हामीले 250मा दिँदैछौँ। साथीहरू, अरू धेरै क्वान्टिटीमा चाहिन्छ भने पनि सम्पर्क गर्नुहोस्। कतिजनाले चाहिँ टेस्ट गरिसक्नु भएको छ, कतिजना बाँकी हुनुहुन्छ, आउनुहोला। अनि त्यसरी नै मैले आइटमहरूमा चाहिँ मकैको चामल, त्यसै गरी कोदोको पिठो पनि राख्दैछु। यहाँ थोरै मात्रै ल्याइराखेको छु, आउन सक्नुहुन्छ है। यदि सम्पर्क गर्नुभयो भने म बनाउँछु। यो चाहिँ एकदमै पहाडबाट आफ्नै आफ्नै खेतीद्वारा चाहिँ ल्याएको कोदोको पिठो र अनि मकैको चामलहरू पाउन सक्नुहुनेछ भन्न चाहन्छु। प्लस यहाँ पनि छ है, अलिअलि कस्मेटिक आइटमहरू पनि छ, सनस्क्रिनहरू, कस्मेटिक आइटम प्लस वाइप्सहरू, टिस्युहरू छ। त्यसै गरी यहाँ चाहिँ कस्तो नदेखेको है, यस्तो सामानहरू पनि छ साथीहरू। यहाँहरूले यो पनि लिन सक्नुहुनेछ, मेरो दोकानमा पाउन सक्नुहुनेछ।
जानकारीको लागि। अनि विशेष जानकारी चाहिँ के छ भने नि, स्याटरडे मैले क्लोजिङ भनेर भिडियोहरू मार्फत भनिरहेको हुन्छु, यहाँ आउने कतिजनालाई पनि भनिरहेको हुन्छु र पनि अझै बिर्सिनुहुन्छ होला कि किन हो होइन। कतिजना चाहिँ शनिबारै धेरै आइरहनुहुन्छ बिहानै, अनि म भ्याइरहेको हुँदिनँ, बिहान बन्द छ भन्दाखेरि पनि कतिजना रिसाउनुहुन्छ होइन। मैले अगाडि नै जानकारी गराएको छु, एक दिन त छुट्टी लिनु पऱ्यो नि त हामी पनि होइन र। अनि त्यही भएर शनिबार मर्निङ चाहिँ मेरो छुट्टी हो भने दिउँसो 1 बजे 2 बजेदेखि चाहिँ दोकान खुल्ला रहने कुरा फेरि पनि म जानकारी गराउन चाहन्छु। फोन मार्फत कतिजनाले दोकान किन बन्द गरेको, सामान चाहिएको थियो भन्नुहुन्छ, कतिजनाले फोन, कतिजना चाहिँ आएर होइन आइरहनु भएको हुन्छ। अनि त्यतिखेर कति म हतार, मलाई बाहिर जान हतार भएको, चर्च जान हतार भएको कारणले अनि म चाहिँ अब छिटो छिटो गरिरहेको हुन्छु। अनि कतिपटक अनि यहाँहरूलाई पनि इरिटेट हुन्छ होला, त्यो भएर पनि बिहानी चाहिँ स्याटरडे बिहान चाहिँ कृपा गरिकन नआइदिनु होला। म दोकान बन्द गर्ने गरेको छु। अरू दिन चाहिँ यहाँहरूको लागि यहाँहरूको सेवामा एकदमै खुल्ला छ। अनि मैले एड गर्दैछु यहाँहरूको सल्लाह सुझाव अनुसार अनि साथ अनुसार मैले सामानहरू आइटमहरू प्लस गर्दै गरिरहेको छु। अनि मासुको आइटम त हामीसँग 3वटा आइटम छँदै नै छ जति, अनि अब यो त भन्नै पर्दैन होला होइन, भएकोलाई त पुऱ्याउन गाह्रो भइरहेछ। अनि त्यो भएर लोकल सुँगुर हाम्रोमा झर्छ अनि प्रायः त्यो पनि यहाँहरूलाई किनिरहनु हुनेहरूलाई जानकारी छ र नकिन्नु भएकोहरूलाई चाहिँ मैले यहाँबाटै जानकारी गराउन चाहेँ। थ्रुपिसवाला पोलेर खाने, अनि त्यसै गरी बाहिर जतिजना पिकनिकहरू जानुहुन्छ नि, पिकनिक बाहिर गेट टुगेदरहरू यस्तो यस्तो, अनि ड्राई पिकनिकहरू जाँदै गर्नुहुँदा लानेको लागि पनि हामीले तयारी गर्दैछौँ। अनि कुखुराको आइटमहरू, कुखुराको मासुको आइटम हुन्छ नि विभिन्न आइटमहरू, त्यो पनि यहाँले माग्नु भए अनुसारले गरि नै रहेको जानकारी गराउँदै। अनि अरू केही फर्दर, अनि कतिजना चाहिँ दहीहरू लिन चाहनुहुन्छ, दहीहरू पनि छ हामीसँग। अनि त्यसै गरी ससेजहरू पनि उपलब्ध छ दोकानमा। आलुको चिप्सहरू हेर्नु न, बनाए सकिहाल्छ है आलुको चिप्स, आलुको चिप्सहरू पनि छ। अर्डर अनुसार बनाउने कोसिस नै गरिरहेछु भन्दै साथीहरू आजको भिडियोबाट म बिदा हुन चाहन्छु। यस्तै छ, केही व्यवसाय त गर्नै पर्यो नि नेपालमै बस्ने भएपछि होइन, सानो सानो। त्यो भएर चाहिँ मैले पहिला टेलरिङ थियो, टेलरिङलाई पनि मैले कन्टिन्यू दिन खोजिरहेछु। आगामी दिनमा त्यो पनि मेरो प्रोसेसमा, मेरो भिजनमा छ, जानकारी गराउँदै अरू। अनि हामी श्रमदान पनि गरिरहेछौँ समय मिलाएर, यो व्यवसाय प्लस हामी श्रमदान पनि गरि नै रहेको छौँ देशको लागि होइन, धरान विकासको लागि, पानी खुवाउनको लागि केही योगदानहरू गरि नै रहेको छौँ भन्ने जानकारी गर्दै आजको भिडियोबाट म शशिकला बिदा हुन चाहन्छु। यहाँहरू सबैजनालाई नमस्कार।